हुन्छ। हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। राजाको राजा, प्रभुहरूको प्रभु हाम्रा परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। र उहाँ प्रभु येशू हुनुहुन्छ। उहाँ जन्म लिइकन हामीलाई उद्धार र मुक्तिको बाटोमा प्रशस्त मार्ग प्रशस्त गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँ उच्चमा विराजमान हुनुहुन्छ। त्यसकारण यसरी उच्चमा विराजमान हुनुहुने सबैको धरोहर, आशाको केन्द्र, सबका मालिक, सृष्टिकर्ता हाम्रा प्रभु येशू ख्रीष्टको नाममा तपाईहरु जतिजना जुममा जोइन हुनुभएको छ, त्यस्तै फेसबुक लाइभमा हुनुहुन्छ, त्यस्तै युट्युबहरूमा हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू, आज हामी फेरि पनि परमेश्वरको वचन लिएर यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। परमेश्वरको वचन दुई धारे तरबार छ। आज त्यही दुई धारे तरबारले यता र उता काट्दछ, हाम्रो हृदयमा भाग भाग गरिकन काट्दछ र हड्डी समेतलाई छिन्न भिन्न गर्दछ, सम्पूर्ण कुरालाई भाग भाग गर्दछ र के राम्रो के नराम्रो सबै कुरा देखाउँदछ। अनि कुन कुन कुराहरूमा के के गर्नुपर्ने हो, अनि कुन कुन पापहरूमा कहिले पश्चाताप गर्नुपर्ने हो, कसरी चल्नुपर्ने हो भन्ने कुराहरू सम्पूर्ण कुराहरू देखाउन सक्ने शक्ति भएको हाम्रा परमेश्वरको वचन आज हामी हेर्न लागेका छौँ प्रेरितको पुस्तकको 22 अध्यायबाट। आज 22 अध्याय, प्रेरितको पुस्तकको 22 अध्याय हेर्दै गर्दा आज हामी पद 19 देखि 23 सम्म हेर्नेछौँ। आजको वचनको भाग रहेको छ 176। आजको 176 एपिसोडको वचनको भागको शीर्षक रहेको छ पावलको बिरुद्दमा भीड किन भड्कियो। पावलको बिरुद्दमा भीड किन भड्कियो। आज तपाईँ र हामी आधुनिक पावलहरू हौँ भने हाम्रो विरुद्धमा पनि भीड भड्किने सम्भावना हुन्छ। किन, के कारणले हो त्यो? आज हामी हेर्दछौँ प्रियजनहरू, आज हामी हेर्दछौँ तपाईँहरूको बिचमा तीनवटा पोइन्टलाई लिएर म हेर्न गइराखेको छु। तीनवटा, 1 2 3, तीनवटा पोइन्टलाई लिएर म हेर्न गइराखेको छु। पहिलो पोइन्ट मेरो रहेको छ 19 देखि 20 पदलाई, अनि त्यस्तै गरिकन हामी अगाडि बढ्नेछौँ। प्रियजनहरू, आजको वचन सुरु गर्नुभन्दा अगाडि थोरै हामी पृष्ठभूमिलाई हेर्नेछौँ। आजको वचन जुन प्रकारले आइराखेको छ, यो अवस्था हामीले बुझ्नुपर्दछ कि तपाईहरुले योभन्दा अगाडिका एपिसोडहरू पनि हेर्दै हुनुहुन्छ भन्ने म आशा गर्दछु। तथापि अहिलेको समय भनेको पावल बोलिराखेको अवस्था छ। अहिलेको समय भनेको प्रियजनहरू, यति बेला हामी वचन दिँदै गर्दाको समय भनेको पावल तेस्रो मिसनरी यात्राको अन्तिम समयमा उसलाई परमेश्वरको आत्माले तिमी यरूशलेममा साङ्ला र सङ्कटमा पर्नलाई जाऊ भनेर भनिसकेको छ। कैद र कष्टले तिमीलाई स्वागत गर्दैछ भनेर भनिएको छ। ऊ जान चाहँदैन, तर साथीहरूले पनि नजा भन्छ। तर परमेश्वरको आज्ञाकारी हुने पावललाई त्यो कुरो सबै थाहा हुँदाहुँदै पनि ऊ यरूशलेम गएको छ। यरूशलेम गइसकेपछि उसले चाहिँ के भनेदेखि मन्दिरमा गएर चाहिँ उसले के भने भाकलहरू पुरा गर्ने मानिसहरूलाई सहायता गर्छ। यो कारणले कि यहुदीहरूको विरुद्धमा पावल छैन भन्ने कुराको सन्देश दिनको लागि पावल मन्दिरमा जाँदछ। किनभने उसले नाजिरी जस्तो भाकल पनि लिइसकेको छ, क्रिस्चियन भएर पनि। त्यो चाहिँ के भनेदेखि यहुदीहरूको रीतिरिवाजको विरुद्धमा छैन भन्ने किसिमको उसले कुरा बताइसकेको छ। किनभने उसको पहिलो मिसनरी यात्रा, दोस्रो मिसनरी यात्रा, तेस्रो मिसनरी यात्रा गर्दै गर्दाखेरि धेरैजसो विरोधमा लाग्ने मानिसहरू यहुदीहरू नै थिए। अनि ती यहुदीहरूले उसलाई कुट्ने, पिट्ने, मार्ने, हत्या गर्ने सम्मको कामहरू पनि गरेका थिए। अनि तिनीहरू आएर अझ यरूशलेममा पनि पावलको विरुद्धमा हल्लाहरू मचाइएका थिए। त्यसले गर्दा अब तैपनि परमेश्वरको आदेशअनुसार ऊ यरूशलेम आएको अवस्था छ। त्यहाँ चाहिँ के भनेदेखि उसलाई मानिसहरूले देखेर कुटपिट गरे। त्यही बेलामा भिड, धेरै भिडहरू थियो, किनभने त्यो पेन्टिकोसको समय थियो। र त्यस्तै प्रियजनहरू हो। अनि त्यसपछि आएर उसलाई मानिसहरूले कुटपिट गरे। किन कुटपिट गरे त भन्दा कुटपिट गर्दा गर्दै मरोस् भन्नको लागि होइन कि मार्नै उद्देश्यले कुटपिट गर्दै थिए। तर उसको आफ्नो भान्जाले गएर तुरुन्तै नजिकैको सेनाहरूलाई बताइदिएको हुनाले सेनाहरू आएर उसलाई समातेर चाहिँ के भने छुटाएर लगेको कुराहरू हामी देख्दछौँ। अनि भिडले उसलाई पछ्याइराखेको छ, त्यो ठुलो भिड छ। अनि त्यो भिडबाट उसलाई सेनाहरूले घेरा हालेर उचालेर दुईतिर साङ्लाले बाँधेर त्यसपछि के भने लगेको अवस्था छ। लाँदाखेरि सेनापतिकोमा लाँदा अब ब्यारेकमा लाँदा भर्याङ अलिकति उक्लिनु पर्ने अवस्था छ। त्यहाँ भर्याङ उक्लिँदै गर्दाखेरि पावलले सेनापतिमा ठुलो एउटा बिन्ती गरेको छ। त्यो बिन्ती चाहिँ के छ भने मलाई एकछिन यी मानिसहरूसँग बोल्न दिनुहोस् भनेर आग्रह गरेको कुरा छ। अनि त्यो आग्रह अचम्म प्रकारले सेनापतिले आग्रह स्वीकार गरेको छ। अनि त्यो स्वीकार गर्दै गर्दा अनि त्यसपछि पावल आफ्नो चाहिँ के भने हिब्रू भाषामा पावलले हात यसरी उचालेको छ, चुप लाग्नुहोस् तपाईँहरू, मलाई कुट्नेहरू मार्नेहरू भनेर मान्छेहरू चुप लागेका छन्। अनि उसले हिब्रू भाषामा बोल्न सुरु गरेको छ। हिब्रू भाषामा बोल्न सुरु गर्दाखेरि हिब्रू भाषा बोलेको पावलले हिब्रू भाषा बोलेको सुनेर मानिसहरू अझ झन् चुपचाप लागेर सुनेको अवस्था छ। अनि यसरी सुन्दै गर्दाखेरि पावलले बोल्न थालेको छ। बोल्न थाल्दाखेरि उसले आफ्नो आफ्नो परिचय दियो। परिचय दिँदै दिँदै गरिसकेपछि नि उसले आफ्नो के त भन्दा सुसमाचार प्रचार गर्ने कामतिर लागेको अवस्था छ। र प्रियजनहरू, किनभने पावलले यहुदीहरूलाई सुसमाचार सुनाउन एकदम उसलाई चाहिँ के भने हुटहुटी पैदा भएको अवस्था छ। र उसले आफ्नो मानिसहरू जतिसुकै मलाई कुट्न आए तापनि यहुदीहरूलाई मैले सुसमाचार नसुनाए कसले सुनाउँछ भनेर उसले सुनाउनपट्टि लाग्ने उसको मनमा छ। अनि यो बेलामा पावल चाहिँ जन्जिरमा बाँधिएको छ, दुईतिर साङ्लाले बाँधिएको छ, भर्याङको बिचमा भर्याङतिर चढेको ठाउँमा भर्याङमा चढेको छ। त्यसपछि त्यहाँ सेनाहरू पनि छन् र सेनाहरूले उसलाई समातिराखेका छन्, रगतहरू बगिराखेको छ। अनि उसलाई साह्रै चोटहरू पनि परिराखेको अवस्था छ एकछिन अगाडि कुटेको कारणले गर्दाखेरि। तैपनि उसको ध्यान त दुखाइतिर छैन, उसको ध्यान ती उसलाई कुट्न आउने यहुदीहरूलाई सुसमाचार कसरी सुनाऊ भन्ने कुरामा मात्रै ध्यान छ। किनभने यो जिन्दगीभरि उसले पाउने भनेको यति ठुलो भिड, यति ठुलो जमातमा बोल्न पाउनु, सुसमाचार सुनाउन पाउनु उसको जीवनकै ठुलो एउटा घटना, ठुलो एउटा चाहिँ के भने इभेन्टको रूपमा उसले सम्झेको छ। अनि यसरी उसले प्रचार गर्न सिलसिलामा प्रचार गर्दै गरेको अवस्था छ प्रियजनहरू। अनि यसरी प्रचार गर्दै गरेको अवस्थामा अनि उसले ती भिडहरूसँग बोल्दै गर्ने क्रममा अनि यसरी यहाँबाट पनि 19 देखि 23 सम्म पनि बोलिराखेको अवस्था छ उसले आफूलाई कुट्न आउने भिडहरूसँग। त्यसैले गर्दा आज त्यो भिडहरू चाहिँ किन भड्कियो त भन्ने कुराहरू हामी हेर्दछौँ। त्यसैले 19 देखि 20 पदमा यसरी लेखिएको छ, मैले भने, हे प्रभु, मैले हरेक सभाघरमा गएर तपाईमाथि विश्वास गर्नेहरूलाई झ्यालखालमा हालेको र कुटपिट गरेको यिनीहरू सबैलाई थाहा छ। तपाईँको साक्षी स्तिफनसको रक्तपात हुँदा म आफै पनि नजिकै उभि यस हत्यामा सहमत भई उसलाई मार्नेहरूका वस्त्र कुरेर बसेको थिएँ। प्रियजनहरू, यहाँनिर के छ भन्दाखेरि अनि उसले चाहिँ त्यो भिडलाई बताउँदैछ कि आफ्नो कुरा बताउँदैछ, आफ्नो गवाही बताउँदैछ। उसले गवाही बताउँदै गर्दाखेरि उसले मानिसहरूलाई गवाही बताएको कुराहरू हामी तपाईँलाई बताउँदैछौँ। अनि उसले परमेश्वरसँग कुरा गरेँ, मैले यसरी प्रभुसँग यसरी कुरा गरेँ भनेर चाहिँ मैले प्रभुसँग कुरा गरेँ, प्रभु येशूसँग मैले यस्तो किसिमले बातचित गरेँ भनेर चाहिँ भनेको अवस्था छ। प्रियजनहरू, के चाहिँ भन्यो त, उसले भिडलाई के सुनाउँदै थियो त भन्दाखेरि मेरो र परमेश्वरको बीचको सम्बन्ध कस्तो थियो भन्ने कुराहरू उसले बताएको कुराहरू छ प्रियजनहरू। त्यसैले आजको पहिलो पोइन्टमा भन्छ 19 देखि 20 पदबाट पावलले येशूलाई दिएको प्रतिक्रिया, पावलले येशूलाई दिएको प्रतिक्रिया कस्तो थियो त भन्दाखेरि यहाँनिर हामी हेर्छौँ कि उसले चाहिँ आफूले गरेको पापको स्वीकार गरे मैले प्रभुको बीच, प्रभुको सामुन्ने भनेर भनेको छ। जस्तो कि यहाँ भनिएको छ सतावट गरेको पाप स्वीकार।
सतावट गरेको पाप स्वीकार भनेपछि अनि उसले भन्दैछ कि भिडहरूसँग बोल्दैछ, के भनेर बोल्दैछ भने मैले प्रभु येशूसँग मैले गरेको पापलाई स्वीकार, मैले गरेको गल्तीलाई स्वीकार गरेँ। अर्थात् त्यो चाहिँ के थियो त भन्दाखेरि प्रभु उनीहरूमाथि त प्रभु उनीहरूलाई थाहा छ कि हरेक सभाघरमा मैले कैद गरेँ, मानिसहरूलाई कैद गरेँ। कसलाई कैद गरेँ? क्रिस्चियनहरूलाई कैद गरेँ। अनि त्यसपछि आएर प्रभुमाथि विश्वास गर्नेहरूलाई पिटेँ। अनि भनेर यसरी उसले चाहिँ मैले परमेश्वरलाई विश्वास गर्ने मानिसहरूलाई यसरी दुःख दिएको मानिस मै हुँ, म चाहिँ कसरी यहुदीको विरुद्धमा लाग्न सक्छु र तपाईहरुले मलाई कुट्न खोज्नुहुन्छ, मार्न खोज्नुहुन्छ भन्ने सन्दर्भमा पावलले भिडलाई भनिराखेको छ। अनि उसले के भन्दैछ त भन्दाखेरि मैले परमेश्वरले मलाई चेतावनी दिनुभएको थियो दर्शनमा कि त्यहाँ चाहिँ के भने तिमी चाहिँ नजाऊ, यरूशलेममा नजाऊ भनेर भन्नुभएको थियो। अनि यहुदीहरूले मेरो कुरा सुन्नेछन् भनेर मैले विचार गरेको थिएँ, तर परमेश्वरले चाहिँ नजाऊ, त्यहाँ सुन्ने छैनन् भनेर भन्नुभएको थियो। त्यही कुरालाई लिएर म अहिले आएको हुँ, तर तपाईँहरूले सुन्नु भएन भनेर चाहिँ पावलले यो कुराहरू गरिराखेको छ। किनभने परमेश्वरले पावललाई भन्नुभएको थियो कि तिमी चाहिँ यहुदीहरूको लागि सुसमाचार सुनाउने व्यक्तिको रूपमा मैले नियुक्त गरेको छैन। अनि हामी हेर्दछौँ तपाई दमस्कसमा गइसकेपछि जब हन्नाबाट चाहिँ के भनेदेखि त्यहाँ बप्तिस्मा लिइसकेपछि उसले सुसमाचार प्रचार गर्दै गर्दा त्यहाँबाट भागरे भाग भएर भाग्नु पर्दा त्यहाँबाट यरूशलेम पनि गएको थियो। यरूशलेममा पनि गएर सुसमाचार प्रचार गर्दा त्यहाँका मानिस, यरूशलेमका मानिसहरूले उसलाई सहन नसकेर अनि त्यहाँबाट पनि भाग्नु परेको थियो। प्रियजनहरू, फेरि पहिलो, दोस्रो, तेस्रो मिसनरी यात्राको क्रममा उसको सबैभन्दा लास्टै विरोध गर्ने मानिसहरू पनि को थिए? यहुदीहरू नै थिए। तर उसले के गर्दै थियो त भन्दा सबैभन्दा पहिला सुसमाचार सुनाउनको लागि जुनसुकै ठाउँमा गए तापनि सभाघर कहाँ छ त्यो भनेर सभाघरमा गएर सुसमाचार सुनाउने प्रयत्न गर्थ्यो। सभाघरमा सुसमाचार सुनाउँथ्यो। सभाघरका मानिसहरूले सुसमाचार सुन्थे यहुदीहरूले, अनि विरोध गर्थे। त्यो विरोध गरेको कारणले त्यो सुसमाचार अन्य जातिसम्म पनि जाँदथ्यो। तर अन्य जातिहरूले पनि केही मात्रामा विरोध गर्दथे, तर यहुदीहरूले जस्तो विरोध चाहिँ गर्दैनथे। सबैभन्दा विरोध गर्ने भनेको चाहिँ को थियो त भन्दाखेरि यहुदीहरू नै थियो पावलको विरोध गर्ने। त्यसले गर्दाखेरि यहाँनिर उसले भन्दैछ त्यो भिडलाई के भन्दैछ त भन्दा मैले चाहिँ के भनेदेखि यसरी पाप चाहिँ अथवा गल्ती चाहिँ मैले स्वीकार परमेश्वरसँग मैले गरेँ त भनेर उसले भन्दैछ। मैले गरेको जुन गल्ती छ त्यो गल्ती मैले स्वीकार गरेँ र मानिसहरूलाई मैले झ्यालखालमा हाल्ने काम मैले गरेँ, येशू प्रभुलाई मैले सताएँ भनेर आफूले सतावट गरेको कुराहरू मैले परमेश्वरलाई भने, परमेश्वरलाई मैले प्रतिक्रिया यसरी दिएँ भनेर चाहिँ उसले भन्दैछ। फेरि दोस्रो उसले प्रतिक्रिया के दिँदैछ त भन्दा स्टिफनसको हत्यामा पनि म थिएँ, स्टिफनसको हत्या गर्ने बेलामा पनि म त्यहाँ थिएँ प्रभु भनेर उसले आफ्नो गल्ती पनि स्वीकार गरेको हुँ, म हत्यारा हुँ भनेर चाहिँ यसरी मैले परमेश्वरमा स्वीकार गरेको छु, यसरी स्वीकार गरेको मानिस हुँ भनेर चाहिँ यी भिडहरूलाई भनिरहेको अवस्था छ। प्रियजनहरू, यसै गरी हामीहरू हाम्रो जिन्दगी पनि हामीले जानी नजानी गरेका कामहरूबाट कसैलाई हाम्रो तर्फबाट सतावट भएको छ, दुःख पुगेको छ, अथवा कुनै किसिमको चित्तहरू दुखेको छ, अथवा कुनै किसिमको सतावटमा हामी सहभागी भएका छौँ, कसैको हृदय हत्या गर्ने काम भएको छ, यानि कि मान्छे त मरेको छैन तर उस आफ्नो बोली र वचनले गर्दा उसको हृदय चकनाचुर भएको छ, कटकट भइसकेको छ, रगताम्य भइसकेको छ। अनि हृदयमा रगताम्य भएपछि अनुहारमा रगत देखा पर्छ। प्रियजनहरू, कसैले कसैलाई कुरा गर्दाखेरि उसको अनुहारमा रगत देखा पर्छ, अनुहार रातो हुन्छ। यसको मतलब के हो त? उसको हृदय काटिएको छ, उसको हृदय काटिएर त्यहाँबाट रगत भुल भुल बगेको छ। भुल भुल कहाँ बगेको छ त भन्दा नसामै बगेको छ, बाहिर बगेको छैन। तर त्यो बगेको नसाको रगत चाहिँ अनुहारमा देखिन्छ। अनि हामी देख्दछौँ कि यो मानिसमा के छ त भन्दाखेरि मैले बोलेको कुराले यसलाई सतावट अथवा सताइएको अथवा चित्त दुखेको अथवा रिसाएको अथवा वाटेभर, त्यो प्रतिक्रिया हामी बुझ्नु पर्दछ। त्यो प्रतिक्रियाले हामीले यो बुझ्नु पर्दछ कि मैले यो मानिसलाई चित्त दुखाएको छु, यो मानिसको मैले हृदय काटेको छु, अनि उसको मुटु मैले घोचेको छु।
प्रियजनहरू, यस्तो छ भनेदेखि हामीहरूले सम्झी सम्झिकन पश्चाताप गर्नु पर्दछ प्रियजनहरू, किनभने परमेश्वरले पश्चाताप गरेको हामीलाई चाहनुहुन्छ। त्यस्तै गरी पावलले भिडलाई भनेको छ कि मैले यसरी प्रभुसँग भने, परमेश्वरलाई मैले यसरी चाहिँ मलाई यरूशलेम नजाऊ भनेर भन्दाखेरि मैले परमेश्वरसँग चाहिँ यसो कुरा गरेँ, तर त्यसैले तपाईँकोमा म आएको हुँ भनेर चाहिँ उसले तपाईँकै खातिर आएको हुँ, किन मलाई कुट्नलाई मार्नलाई उद्धत हुनुहुन्छ भनेर चाहिँ उसले त्यहाँबाट रगत पुस्दै, मेरो विचारमा रगत पुस्दै त्यहाँदेखि चाहिँ के भनेदेखि अनि त्यहाँ साङ्लामा बाँधिएको पावलले चाहिँ भर्याङबाट उभिएर त्यो पेन्टिकोसको भिडलाई बताइराखेको अवस्था छ। त्यसकारण पहिलो पोइन्टले हामीले के बुझ्दछौँ त भन्दा पहिलो पोइन्ट 19-20 ले भन्छ पावलले येशूलाई दिएको प्रतिक्रिया। के को प्रतिक्रिया? परमेश्वरले तिमी यरूशलेम नजाऊ, तिमीलाई अप्ठ्यारो पर्छ, तिमीबाट मानिसले सुसमाचार सुन्दैनन् यहुदीहरूले भनेको थियो, तर मलाई चाहिँ यस्तो हुटुटी छ कि परमेश्वरको वचन म प्रचार गर्न, यहुदीहरूलाई प्रचार गर्न सकौँ भन्ने उसको हुटुटी चाहिँ कायम छ प्रियजनहरू। अनि 21 पदमा दोस्रो पोइन्टले भन्दछ येशूले पावललाई दिएको प्रतिक्रिया। अब पावलले येशूलाई प्रतिक्रिया दियो, अब येशूले चाहिँ पावललाई कस्तो प्रतिक्रिया दिनुहुन्छ त भन्दा 21 पदमा भन्दछ, तब प्रभुले मलाई भन्नुभयो, जाऊ किनकि म तिमीलाई अन्य जातिका टाढासम्म पठाउनेछु। प्रियजनहरू, दोस्रो पोइन्टले भन्दछ येशूले पावललाई दिएको प्रतिक्रिया। येशूले पावललाई कस्तो प्रतिक्रिया दिनुभयो? जाऊ भनेर भन्नुभयो। कहाँ जाऊ? यहुदीहरूकोमा जाऊ भन्नुभयो? भएन प्रियजनहरू। त्यसकारण के भन्नुभयो त भन्दा जाऊ त जाऊ भन्नुभयो, किनकि म तिमीलाई कहाँ जाऊ भन्नुभयो? अन्य जातिहरूकोमा जाऊ भन्नुभयो। कति परसम्म जाऊ भन्नुभयो? त्यो पर परसम्म, टाढा टाढासम्म, पृथ्वीको अन्त्यसम्म जाऊ न, किन यहुदीहरूकोमा तिमीलाई पठाउँछु, म तिमीलाई त अन्य जातिहरूकोमा पठाउनलाई नियुक्त गरेको छु भनेर परमेश्वरको प्रतिक्रिया पावललाई थियो। यहाँनिर हामी हेर्छौँ पावल र प्रभु येशूको बिचमा केही मात्रामा टसल भएको छ। अनि पावलले चाहन्छ म मेरो मान्छेलाई सुसमाचार सुनाउँछु। परमेश्वरले भन्नुहुन्छ होइन, तिम्रो मान्छेलाई सुसमाचार सुनाउने म अरू नै व्यवस्था मिलाउला, तर तिमी त्यो अन्य जातिको लागि जाऊ। त्यसैले गर्दा ऊ चाहिँ साउलबाट पावल भएको छ प्रियजनहरू। साउललाई किन पावल भयो त? उसको नाम त खासमा साउलै थियो, तर उसको बुवा चाहिँ के भने एउटा रेजिमेन्ट भएको हुनाले विभिन्न अन्य जातिहरूकोमा काम गर्दै गर्दा बच्चादेखि नै ऊ त्यो साउल चाहिँ उसको बुवासँग बस्ने हुँदाखेरि अनि उसको साथीहरू चाहिँ साउल भन्ने साथीहरू चाहिँ यहुदीहरू साथी थिएनन्, अन्य जातिहरू साथी थिए। अनि त्यसपछि उसको बुवाले चाहिँ साउल साउल ल यहाँ आऊ त भन्दाखेरि अन्य जातिहरूले चाहिँ स भन्न नसकेको गर्दाखेरि प भनेको कारणले गर्दा पावल पावल भएछ। त्यस कारणले गर्दा ऊ सावलबाट पावल भएको कुराहरू आउँदछ। सावल भनेको के हो त भन्दा घिनौना काम गर्ने ठुलो मान्छे हो भन्ने। पावलको अर्थ के हो त भन्दा सबैभन्दा सानो, दबाइएको मान्छे, सानो मान्छे, झिनो मान्छे, मसिनो मान्छे, नम्र बन्नुपर्ने मान्छे। प्रियजनहरू, अर्थ पनि फरक छ प्रियजनहरू। त्यसैले गर्दा सावलको जिन्दगी पावलको जिन्दगीमा सरिसकेको छ प्रियजनहरू। त्यसले गर्दाखेरि यहाँनिर के भनिएको छ त भन्दाखेरि जाऊ तिमी अन्य जातिकामा जाऊ, किनभने यो अन्य जातिमा पनि हुर्किएको छ, अन्य जातिको रीतिरिवाज उसलाई थाहा छ पावललाई, त्यही भएर त अन्य जातिकोमा जाँदाखेरि ऊ पावल भयो प्रियजनहरू। त्यसले गर्दा प्रभुले के दिनुभयो त उसलाई चाहिँ के भनेदेखि दर्शन अथवा उसलाई प्रतिक्रिया के दिनुभयो त भन्दा जाऊ जाऊ त जाऊ भन्नुभयो। त्यस्तै त्यसपछि उसले भन्दैछ, भिडलाई भन्दैछ कि त्यसपछि उहाँले मलाई भन्नुभयो जाऊ। प्रियजनहरू, सरी, एक हप्तादेखि ज्वरोले अलिकति सुतिराखेको, अहिले खोकीले अप्ठ्यारो पारिराखेको। ओके, म चाहिँ कस्तो भने घाइते बाघ जस्तै भएको, वचन चाहिँ छोड्नु नहुने तर चाहिँ घाइते चाहिँ भएको, त्यसले गर्दा खाँखोक पनि आएको छ, सरी भन्न चाहन्छु। एनिवे, त्यसपछि पावलले के भन्दैछ त आफूलाई कुटेर मार्न चाहने भिडहरूलाई के भन्दैछ, त्यसपछि परमेश्वरले मलाई जाऊ भन्नुभयो। अनि येशू पावलको जवाबसँग सहमत हुनुभएको थिएन, किनभने पावलले भन्दै थियो कि येशूलाई यहाँ टसल भएको छ भनेर भन्दै थिए। पावलले भन्दैछ म मेरो मान्छेलाई सुसमाचार सुनाउँछु। अनि त्यसो भए परमेश्वरले भन्नुहुन्छ होइन, म त्यसमा सहमत हुँदिनँ। यहुदी मानिसहरूलाई पावलले चाहे जस्तो प्रचार गर्ने समय र स्थान पावलको थिएन भनेर प्रभुलाई थाहा थियो। उसलाई त्यो समय छैन, मानिसले उसको कुरा सुन्ने छैनन्। बरु आफ्नो रक्षाको लागि यसभन्दा धेरै वर्ष अगाडि नै येशूले उसलाई जुन प्रकारको दर्शन दिनुभएको थियो यरूशलेमबाट निस्केर जाऊ भनेर, अनि त्यो यरूशलेमबाट निस्केर जाऊ भनेको कुरालाई उसले सम्झेको छ। तर पनि उसलाई फेरि पनि के भने मन्दिरमा आएर सङ्कट र साङ्लामा पर्नको लागि आउने क्रममा उसले वचन प्रचार गर्ने कुराहरूमा ऊ चाहिँ के भन्छ भन्दा हुटुटी पैदा भएर उसले गरिराखेको छ प्रियजनहरू। त्यसले गर्दाखेरि हामी के गर्न सक्छौँ त भन्दा जाऊ त जाऊ भनेर हामीलाई पनि परमेश्वरले भन्नुभएको छ, जाति जातिकोमा जाऊ भन्नुभएको छ। तर पनि लुकाको पुस्तकले के भन्दछ त भन्दा म जान चाहेको सहरमा तिमीहरू गएर प्रचार गर, तिमीहरू सफल हुन्छौ। प्रियजनहरू, म जान चाहेको सहरमा कसलाई कोसँग चाहिँ परमेश्वर कहाँ जान चाहनुहुन्छ थाहा छैन। एकचोटिको कुरा, म फिलिपिन्समा हुँदाखेरि म फर्किने क्रममा थिएँ नेपालमा, अनि परमेश्वरले मलाई भन्नुभयो सिक्किममा जाऊ। अनि मैले भने प्रभु सिक्किममा म अहिलेसम्म गएको छैन, कहीँ पनि गएको छैन, म कसरी जानु? अनि परमेश्वरले भन्नुभयो म पनि तैँसँग जान्छु। उसो भए तपाईँ मसँग जानुहुन्छ भने ठिक छ, म त जान्छु। अनि त्यसपछि म चाहिँ ससुराली घर यता इलाममा गएको बेलामा त्यहाँ चाहिँ मिसेसलाई छोडेर अनि म गएँ उता दार्जिलिङपट्टि। अनि दार्जिलिङपट्टि गएँ। दार्जिलिङपट्टि जाँदाखेरि त्यहाँ चाहिँ के भने दार्जिलिङको बस पार्कमा गएँ, कोही मान्छे चिनेको छैन, के गर्ने? त्यसपछि त्यहाँ एउटा किराना पसलमा भने तपाईँले कोही पास्टर चिन्नुभएको छ अथवा क्रिस्चियन चिन्नुभएको छ, साँझ परिसकेको छ, बस्ने ठाउँ छैन, आफूसँग पैसा पनि छैन। अनि त्यसपछि आएर त्यो मान्छेले भन्नुभयो एकजना पास्टर मैले चिनेको छु। अनि त्यसपछि आएर फोन लगाइदिनुहोस् न, एकजना मिसनरी आएको छ नेपाल, फिलिपिन्सदेखि नेपाल हुँदै नेपाली आएको छ एकजना मिसनरी भनेर एकचोटि फोन लगाइदिनुहोस् न भन्दाखेरि अनि उहाँले फोन लगाइदिनु भयो। फोन लगाइदिनु त त्यो दार्जिलिङबाट फोन लगाइदियो, त्यो बस पार्कबाट फोन लगाइदिएको। अनि त्यो उहाँ चाहिँ हुनुहुँदो रहेछ गिङ भन्ने ठाउँको पास्टर हुनुहुँदो रहेछ। अनि गिङको चिया बगानको छेउमा एउटा चर्च रहेछ। अनि उहाँले ल ठिकै छ, म मेरो गाडी लिएर आउँछु भनेर उहाँ आउनुभयो। अनि उहाँको घरमा बसेँ। अनि एक हप्ताको लागि सिक्किम हिँडेको मान्छे आखिर एक हप्ता त्यहीँ उहाँले राख्नुभयो। वचन प्रचार गर्दै सुसमाचार सुनाउँदै विभिन्न ठाउँमा हामीहरू गयौँ। पछि गएर म सिक्किममा गएँ। एक हप्ता बस्ने भनेको एक महिना बसेँ। एक महिनामा प्रियजनहरू 15, 16, 17वटा चर्चहरूमा गएर बिहा अनि सेवाकाई गर्ने मौका पाएको थिएँ प्रियजनहरू। अनि एकदम राम्रो भएको थियो। त्यो बेलामा चाहिँ सिक्किमको अहिले पनि उहाँ मन्त्री हुनुहुन्छ कि थाहा छैन, हाम्रो लोकमान लोक ढकाल त्यस्तै के भन्ने थियो, उहाँको घरमा बसेँ। अनि उहाँको चर्चमा गएँ, उहाँको अफिसमा गएँ। अनि उहाँको पनि के भनेदेखि एउटा भतिजी रहेछ, उहाँले काम गर्ने ठाउँमा गएँ, त्यो भेटनरी। अनि त्यसपछि त्यहाँ पनि सुसमाचार सुनाएँ, विभिन्न ठाउँमा सुसमाचार सुनाउने मौका पाएँ प्रियजनहरू। अनि त्यो एकदम राम्रो सफल भएको थियो त्यो बेलामा। अनि मैले विचार गरेँ, जब परमेश्वर हामीसँग जानुहुन्छ भने मात्रै सफलता प्राप्त हुन्छ, नत्र भने सफलता प्राप्त हुन सक्दैन प्रियजनहरू। यो कुरा मैले अनुभव गरिसकेको छु। त्यस्तै फिलिपिन्समा हुँदाखेरि परमेश्वरले हजारौँ किलोमिटर टाढा मनिलाबाट मलाई त दर्शन दिनुभयो, त्यहाँ सुसमाचार सुनाउन जा। तर मलाई म पढेको कलेजले जान दिएन, किनभने त्यहाँ रिबेलियनहरू छ, तिमीलाई विदेशी देखेपछि मार्छन्, धेरै मान्छे मारिसकेका छन्। तर पनि म जिद्दी गरेँ, बरु पढ्न छोडिदिन्छु, बरु त्यहाँ सुसमाचार जान्छु। अहिले 15 दिनको बिदा छ। त्यहाँ जाँदाखेरि अनि जानको लागि अनि कलेजले स्वीकृति दिएन, अनि मेरो पासपोर्टै उसले क्याप्चर गरेर राखिदिएको छ, कसरी जानु, जान नसकिने अवस्था भयो। तर पनि म जान्छु कि जान्छु भनेर एउटा लिँदै ढिपी भन्छ नि, एउटा ढिपी गरेको गरेँ के भने। अनि मैले प्रिन्सिपललाई भने, तपाईँलाई के थाहा, मलाई परमेश्वरले कठालो समातेर घिस्याइराखेको जस्तो भइरहेछ मलाई, म रोएर कराएर जान्न भन्दा पनि जा भनिराखेको छ, म जानै पर्छ, अब तपाईँको बरु कलेजै छोडिदिन्छु, म त्यहाँ जान्छु अनि नेपाल फर्किन्छु, म पढ्दिनँ यो कुराहरू, छोडिदिनुहोस्, अब पढेर केही हुँदैन भनेर म चाहिँ त्यहाँ अलिकति वाद विवाद जस्तो गरेँ। अनि त्यहाँ प्रिन्सिपलले यो त मान्छे मूर्खै रहेछ, ल के गर्नु त भनेर अनि मलाई हाम पठाइदिनु भयो। अनि मेरो श्रीमतीले अनि त्यहाँ त मान्छे मार्छ अरे विदेशी भनेपछि अनि म पनि जान्छु, होइन तिमी नजाऊ, म त जुत्ता लगाउँछु, अनि मान्छे मलाई कुट्न आयो भने भाग्न मिल्छ, तिमी त भाग्न सक्दैनौ, होइन मर्नु परे सँगै मरौला, म पनि जान्छु। अनि त्यसमा हामी गयौँ, एकजना फिलिपिनो पनि साथमा लाग्यो। अनि त्यहाँ हामी गयौँ। 15 दिनमा प्रियजनहरू, 14 दिनमा प्रियजनहरू त्यहाँ ठाउँमा 5वटा चर्च प्लान्टिङहरू भए प्रियजनहरू। अचम्म अचम्म यसरी अचम्म हुन्छ। त्यसकारण हामी आफ्नो खुसीले कहीँ गयौँ भने सफलता प्राप्त हुँदैन। जसरी यहाँ चाहिँ के भने परमेश्वरले पावललाई भन्नुभएको छ, तिमी यरूशलेममा नजाऊ, तिमीबाट तिनीहरूले सुन्ने छैनन्। त ऊ गयो, तर चाहिँ त्यसबाट परमेश्वरले उसलाई सिकाउन चाहनुहुन्थ्यो, मेरो आदेशको पालना नगर्दा कस्तो कस्तो हुन्छ। हो, तिमीले मिसन त गरेकै हो, तर तिमी सफल भएनौ, किनभने मैले तिमी त्यहाँ गएर त्यो काम गर भन्ने मैले चाहेकै थिइनँ। मैले जहाँ जहाँ भन्छु त्यहाँ जाऊ न, त्यहाँमा धेरै कामहरू हुनेछ। अनि परमेश्वरले भन्नुभएको अनुसारले पावल चाहिँ पहिलो, दोस्रो, तेस्रो मिसनरी यात्राको क्रममा कसरी विभिन्न ठाउँमा एसियादेखि युरोपसम्म जाँदाखेरि दुःख कष्ट त यहुदीहरूले दिए, तर पनि परमेश्वरको काम एकदम प्रचुर मात्रामा भएको कुराहरू हामी पाउँदछौँ प्रियजन। त्यस कारणले हामी जाऊ भन्ने कुरालाई लिएर हामी जताततै त्यतै जाने होइन, परमेश्वरले कहाँ जान भन्नुभएको छ त्यता जानुपर्ने कुराहरू हुँदछ। एउटा काम गर्ने मानिसलाई, एउटा घरको नोकरलाई चिया ले बाबु भन्यो भनेदेखि तपाईँलाई चाहिँ के भने हातभरि चाहिँ के भनेदेखि बेसार ल्याइदियो भने तपाईँ खुसी हुनुहुन्छ? हुनुहुन्न प्रियजनहरू। त्यस्तै गरी ल्याउन त ल्यायो नि, जान त गयो नि, ल्याउन त ल्यायो, तर चाहिँ के ल्यायो, के गर भनेको थियो, के गर्यो प्रियजन। त्यसकारण हामी यो कुरामा एकदमै होसियारी हुनुपर्छ भन्ने कुराहरू आज हामीले बुझ्न पर्दछ। अनि त्यहाँ चाहिँ के भन्दैछ भने अन्य जातिहरूकामा सन्देश लैजाऊ भनेर भनेको छ नि त। त्यसकारण अन्य जातिहरूकामा सन्देश लैजाँदाखेरि उसको सन्देश चाहिँ के भने फलिफाप भएको, सफल भएको कुराहरू हामी पाउँदछौँ। त्यसैले गर्दा पावलले यहाँ भिडलाई भन्दैछ, मलाई चाहिँ परमेश्वरले अन्य जातिकोमा गएर सुसमाचार सुना भनेर भनिएको थियो, तैपनि मलाई हुटुटीको कारणले तपाईँहरूका यरूशलेममा आएको बेलामा तपाईँहरूलाई सुसमाचार सुनाऊ, तपाईँलाई मुक्तिको मार्ग देखाउँ, राम्रो कुरा बताइदिउँ भनेर म आएको, नराम्रो कामले आएको होइन। म पनि यहुदी हुँ, म पनि हिब्रू बोल्न सक्दछु, मैले तपाईँहरूले जस्तै हिब्रू बोल्न सक्दछु, हुन त म ग्रिक पनि बोल्न सक्दछु, तर म यहुदी भएको हुनाले, म रोमी सरकारको अन्तर्गतमा भएको हुनाले म रोमी नागरिक पनि हुँ। त्यस कारणले मलाई यसरी पक्रिन पाउँछ? मैले तपाईँहरूको बिचमा बोल्न हुँदैन, तपाईँ मेरो दाजुभाइ होइन भन्दाखेरि अनि त्यसपछि आएर मानिसहरू चुपचाप लागेर सुने प्रियजनहरू, सोचे कि यो मान्छे त हाम्रै रहेछ, कस्तो राम्रो हिब्रू बोलेको, यो त के भने मिश्रबाट आएको आतङ्ककारी हो भनेर हामीले भनिठानेको थियौँ। कतिपयले भने, कतिपयले यो पावल अन्य जातिहरूको एजेन्ट हो अनि हाम्रो यहुदी धर्मलाई बिगार्नको लागि, परिपाटीलाई बिगार्नको लागि आएको, यसलाई त मार्नै पर्छ भनेर चाहिँ उनीहरूले बुझेको थियो। प्रियजनहरू, किन मार्नैपट्टि लागे त भन्दाखेरि रोमी सरकारको नियम र त्यहाँ चाहिँ धार्मिक नियम, त्यो यहुदीको धार्मिक नियम चाहिँ के हो भने यहुदीहरूको बेइज्जत गर्यो भने, निन्दा गर्यो भने, मन्दिरको निन्दा गर्यो भने, परमेश्वरको निन्दा गर्यो भने अनि त्यस्तो मान्छेलाई चाहिँ मार्नै पर्छ भनेर चाहिँ त्यहाँ नियम कानुन थियो प्रियजनहरू। जस्तो उदाहरणको लागि जङ्गबहादुरको बेलामा भनेको थियो, जङ्गबहादुरले मास्निया र नमास्निया दुई किसिमका जातिहरू थिए। मास्निया भनेको अहिले हामी त्यो जो मानिसहरूले भन्छन् नि तल्लो जाति भनेर भन्छन्, हो त्यस्तो तल्लो जातिहरूले केही गल्ती गर्यो भने उनीहरूलाई चाहिँ सोधिरहनु पर्दैन, दुई चारजना मान्छे साक्षी राखेर उसलाई छ्याप्पै काटिदिए हुन्छ, मसम्म आइपुग्नु पर्दैन तिनीहरूको मुद्दा भनेर नियम थियो नेपालमा। त्यस्तै गरिकन अरू नमास्निया भनेको त्योभन्दा माथिका जातहरूलाई चाहिँ मसम्म तिनीहरूको मुद्दा आइपुग्नुपर्छ है, तिनीहरूलाई मास्नु हुँदैन नि, काट्नु हुँदैन भनेर भनेको थियो। त्यस्तै किसिमले यहाँनिर जसले यहुदीहरूको निन्दा गर्छ, मन्दिरको निन्दा गर्छ, परमेश्वरको निन्दा गर्छ, मास्न्या, अनि अन्य जातिहरू पनि मास्न्या। अन्य जातिहरू भनेको को हो त भन्दाखेरि यस्ता व्यक्तिहरू भन्ने अन्य यहुदीहरूले सोचेका छन् कि उनीहरू त मान्छे त मान्छे हुन्, तर चाहिँ नर्कमा आगो दन्दनी बाल्नको लागि बनाइएका दाउरा त हुन् नि, यिनीहरू स्वर्ग जाने होइनन्, हामी मात्रै स्वर्ग जाने हो, हामी माथिल्लो जातिका हौँ भनेर उनीहरूले सोचेका थिए। त्यसकारण प्रियजनहरू, अन्य जातिहरूकोमा सन्देश लैजाने अनि हामीलाई विरोध गर्ने भनेर यो किसिमको मान्छेहरूको भिडमा चाहिँ त्यो किसिमको चाहिँ अन्डरस्ट्यान्डिङ भएको हुनाले पावललाई उनीहरूले मार्न नै खोजेको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, समय कम्ती छ, मैले प्रचार गर्ने कुराहरू सिद्धिन लागेको छ। प्रियजनहरू, तेस्रो पोइन्टले के भन्दछ? पहिला हामी पहिलो पोइन्टलाई हामी हेर्दछौँ। पहिलो पोइन्टमा चाहिँ पावलले प्रभु येशूसँग कस्तो प्रतिक्रिया दिए अनि त्यसपछि पावलको प्रतिक्रियालाई परमेश्वर प्रभु येशूले कस्तो प्रतिक्रिया दिनुभयो।
यो कुराहरू छ। अब तेस्रो पोइन्टमा हामी देख्छौँ भिडले चाहिँ पावललाई कस्तो प्रतिक्रिया दियो त। अब भिडले यहाँ नराम्रो कुरा त पावलले भनेको छैन नि प्रियजनहरू। पावलले भनिराखेको छ मानिसहरूलाई मुक्तिको मार्ग देखाइरहेको अवस्था छ, तर चाहिँ के भने अब भिडले चाहिँ के भन्दैछ, तर भिडले यो बेलासम्म भिड चाहिँ चुपचाप लागेर सुनेको अवस्था छ प्रियजनहरू। यिनीहरू पहिलोचोटिको चुपचाप उसले चुप लाग्नुहोस् भनेर हात उठाउँदाखेरि मानिसहरू चुप लागे। दोस्रो चाहिँ उसले हिब्रू भाषामा बोलेको सुन्दाखेरि मानिसहरू अझ चुपचाप लागे। अनि उसले प्रचार गरिरहेको अवस्थामा मानिसहरूले सबै उसको पावलको प्रचारहरू सबै सुने, येशूको बारेमा सुने, अनि त्यस्तै गरिकन परमेश्वरको बारेमा सुने, अनि त्यस्तै सबै कुराहरू म हिब्रू हुँ भन्ने कुराहरूबारे पनि सुने, म चाहिँ रोमी नागरिक हुँ भन्ने बारेमा पनि सुने, सबै कुरो ध्यान दिएर सुने प्रियजनहरू। अब तेस्रो पोइन्टमा के गर्छन्, यसरी ध्यान दिएर सुनेको मानिसहरूले के गर्छ हामी हेर्नेछौँ। त्यहाँबाट 22 देखि 23 पोइन्टलाई तेस्रो पोइन्टमा लिएको छु। 22 देखि 23 पोइन्टमा यसरी भन्दछ प्रियजनहरू, उनीहरूले पावलका कुरा यहाँसम्म मात्र सुने। अब हेर्नुहोस् है, यहाँबाट अब फुल स्टप लाग्यो, अचानकमा फुल स्टप लाग्यो प्रियजनहरू। उनीहरू यस्तो ध्यान दिएर सुनिरहेका थिए, तर यहाँ फुल स्टप लाग्यो। 22ले भनिरहेको छ, उनीहरूले यहाँसम्म पावलका कुरा यहाँसम्म मात्र सुने र यसो भन्दै उनीहरू चर्को स्वरले चिच्याउन लागे, यस्तो मानिस पृथ्वीबाट हटाइयोस्, यस पृथ्वीबाट हटाइयोस्, किनकि त्यो बाँच्ने योग्यको छैन। उनीहरू आफ्ना वस्त्र च्याती धुलो उडाउँदै कराउन लागे। किन सुनिराखेको मानिसहरूले यहाँ भनेको छ, उनीहरूले पावलका कुरा यहाँसम्म मात्र सुने, त्यहाँबाट उता सुन्न पाएनन्, उन सुन्न सकेनन्। उनीहरू एक्कासी बम विस्फोट भएको जस्तो विस्फोट भए। उनीहरू ठुलो ठुलो स्वरले, चर्को स्वरले चिच्याउन थाले। अनि उनीहरूले भने, यस्तो मानिस पृथ्वीबाट हटाइयोस् भनेको मारियोस्, मारियोस्, मार मार, मर्नै पर्छ भनेर उनीहरू हुटुटी गर्न लागे। त्यो मात्रै होइन, यो मान्छे बाँच्नको योग्यको छैन भने उनीहरू त्यति मात्रै होइन, आफ्नो वस्त्र च्यात्न थाले। आफ्नो वस्त्र च्यात्नु भनेको प्रियजनहरू लास्टै रिसाएको कारणले हो। त्यो बेलामा वस्त्र च्यात्ने चलन थियो मानिसहरूको। त्यसको मतलब के हो त भन्दाखेरि त्यो मान्छे अब त्यसको रिसको पारो धेरै चढिसकेको छ, 100मा पुगिसकेको छ भन्ने कुरा हो प्रियजनहरू। अनि त्यस्तै गरेको धुलो उडाउँदै कराउन थाले भनेपछि त्यसबाट केही सिप्न लागेर उनीहरूले वस्त्र पनि च्याते, धुलो उडाउन थाले, धुलो खेल्न थाले, बाङ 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 बुङ बुङ गर्न थाले। उनीहरू चाहिँ के भनेदेखि एउटा के भनेदेखि घाइते सिंह जस्तो भएर कराउन थाले प्रियजनहरू। किन प्रियजनहरू, यसको रहस्य हामीले बुझ्न आवश्यक छ। किन उनीहरूको भिडहरू त्यसरी ध्यान दिएर सुनिराखेको अवस्थामा किन पावलदेखि एक्कासी उनीहरू विस्फोट भए त प्रियजनहरू? हामी यसलाई हेर्नेछौँ। त्यसले गर्दा तेस्रो पोइन्टमा हामीले हेर्नेछौँ कि के भन्दाखेरि भिडले पावललाई दिएको प्रतिक्रिया के हो त त्यो भन्दाखेरि मार मार भन्ने प्रतिक्रिया, खत्तम गर भन्ने प्रतिक्रिया प्रियजनहरू। किन त भन्दा अन्य जातिको नामलाई यहुदीहरूले घृणा गर्दथे। अहिले भर्खरै मैले भनेको थिएँ, अन्य जातिहरूलाई त नर्कमा लगेर चाहिँ के भने आगोको भट्टीमा बालेर उनीहरूलाई चाहिँ के भनेदेखि बालेर नर्कको आगोलाई जीवित राख्नको लागि बनाइएका दाउराहरू हुन् भनेर भनिएको थियो अन्य जातिहरूलाई। यहुदीहरू मात्र प्रियजनहरू हो। यहुदीहरूले सोचेका थिए हामी मात्र स्वर्ग जाने हो, हाम्रो लागि मात्रै साँचो परमेश्वर हो, अरूको लागि होइन। अन्य जातिहरू तल्लो वर्गका हुन्, तल्लो जातिहरू हुन्, उनीहरूसँग खानपान मिल्दैन, छुवाछुती पनि मिल्दैन, उनीहरूसँग केही कुरो पनि मिल्दैन, बोलचाल पनि मिल्दैन, केही पनि मिल्दैन भनेर चाहिँ उनीहरूले सोचेका थिए प्रियजनहरू। त्यस्तो अन्डरस्ट्यान्डिङ थियो। अनि तिनीहरूले उनको कुरा अचम्मसँग सुनेका थिए, तर त्यसपछि सुन्न छोडे। भिड जसले पावललाई मार्न खोजेको थियो, त्यसपछि उनले सम्पूर्ण उपदेश ध्यान दिएर सुनेका थिए। एक शब्दको कारणले गर्दा उनीहरूलाई रिस उठ्यो। त्यो रिस पनि एउटा कस्तो थियो त भन्दा चरम सीमाको रिस थियो, बम विस्फोट भएको जस्तै रिस थियो। त्यो एउटा शब्द थियो, अन्य जातिहरू भन्ने शब्द। प्रेरितको 22:21 तपाईँले हेर्नुहुन्छ भने अन्य जातिहरू भन्ने शब्द जब उनीहरूले सुने तब विश्वास गर्ने अन्य जातिहरूलाई परमेश्वरको मुक्ति सित्तैमा दिन सकिन्छ। यहुदीहरूलाई मुक्तिको मार्गमा ल्याएको जस्तै अन्य जातिहरूमा पनि परमेश्वरमा कुनै पनि भेदभाव छैन। उनीहरूलाई के भनेदेखि मुक्तिको मार्गमा ल्याउन सकिन्छ, उनीहरू पनि आउन सक्छन्, आइराखेका छन् भनेर जुन प्रकारले पावलले भन्ने बित्तिकै यो सुनेर यहुदीहरू एक्कासी आक्रोशित भयो भिड। प्रियजनहरू, के कारणले गर्दा त? एउटा शब्दको कारणले गर्दा, त्यो हो अन्य जाति।
अन्य जातिको कुरो नल्याएसम्म भिडले पावललाई ध्यान दिएर सुनेका थिए प्रियजनहरू। अनि तिनीहरूले येशूको बारेमा गरेको प्रचारमाथि कुनै आपत्ति गरेका थिएनन्। हालाकि उनीहरू येशूलाई पनि मन पराउँदैन थिए, किनभने येशू त नासरती येशू त हो, हाम्रै गाउँको त्यो पल्लो गाउँको त्यो ठुले त हो, पल्लो गाउँको त्यो ठुले त हो, त्यो सिकर्मी। अनि उसँग मैले कुर्सी बनाएको छु अस्ति अस्ति नै, अनि त्यही सिकर्मी आज प्रभु भनेर भन्दै आउँछ। कस्तो मान्छे हो यो, यसलाई मार्नुपर्छ, यसले त ईश्वरको निन्दा गर्यो, येशूलाई प्रभु भनेर ईश्वरको निन्दा गर्यो भनेर। अनि त्यसपछि मानिसहरूले त्यो यहुदीहरूले येशूको नाम लिएको मन पराउँदैन थिए, तर यहाँनिर आएर येशूको नाम लिएको उनीहरूले केही भनेनन्, बरु अन्य जातिको नाम लिएकोमा आक्रोशित भए प्रियजनहरू। यसको मतलब येशूलाई त नाम लिएन, येशूलाई त मन पराउँदैनन्, त्योभन्दा ज्यादा मन नपराउने मानिस चाहिँ को रहेछ? अन्य जातिहरू रहेछ। अब हामीले त्यसलाई हेरौँ भनेदेखि प्रभु येशूलाई चाहिँ के भनेदेखि झुन्ड्याउँदाखेरि, प्रभु येशूलाई क्रुसमा टाङ्दाखेरि त्यहाँ के भनिएको छ? दुईटा डाकु छन्, एउटा येशू। अनि त्यसपछि आएर के भनिएको छ त भन्दाखेरि अनि त्यहाँ भनिएको छ सबै दोषी, अनि यहुदीहरूको लागि सबै दोषी, तर चाहिँ उनीहरूले दोषीहरूमध्ये कुन चाहिँलाई छोड्ने त भन्दा बरु डाकुलाई छोड्ने, येशूलाई नछोड्ने भनेर भनेका थिए। अब यहाँनिरको सिचुएसनमा के आयो त भन्दाखेरि येशूको वास्ता गरेनन्, बरु येशूलाई छोड्ने, अन्य जातिलाई नछोड्ने, अन्य जातिलाई मार्ने भन्ने किसिमको उनीहरूको अन्डरस्ट्यान्डिङ भयो प्रियजनहरू। यसको मतलब के त भन्दा तिनीहरूले यहुदी र अन्य जातिहरू एकै किसिमले मुक्तिको मार्गमा आउन सक्छन् भन्ने विचारलाई सहन गर्नै सकेनन् प्रियजनहरू। तर येशूको सन्देश चाहिँ के छ त भन्दा जुन पावल र नयाँ नियम दुवैले के प्रचार गर्दछ त भन्दा यहुदी, अन्य जाति, विदेशी, उच्च नीच, धनी, गरिब सबैलाई प्रभु येशूको वचन प्रचारिनै पर्दछ भनेर भनिएको छ। यो कुरा चाहिँ के भनेदेखि यहुदीहरूले सुन्न चाहेनन्, हाम्रो मात्रै हो भनेर उनीहरूले भनेको कुराहरूले गर्दाखेरि अन्य जातिहरूकोमा त यस्तो मुक्तिको कुराहरू हामी उनीहरूसँग यहाँ बस्दा त सँगै बस्दैनौँ भने स्वर्गमा गएर कसरी हामी सँगै बस्न सकौँला? उनीहरूको मुख पनि हामीले हेर्नु हुँदैन, उनीहरूले छोए पनि खानु हुँदैन भनेपछि उनीहरूको कुरा यहाँ किन गर्ने? यो स्वर्गको कुरामा अन्य जातिहरूको के महत्त्व, के मतलब, उनीहरूलाई किन स्वर्गमा लाने कुरा गर्ने भनेर उनीहरू चाहिँ रिसाएको कुराहरू हामी पाउँदछौँ। त्यस दिनका ती यहुदीहरूलाई अन्य जातिहरू यहुदी बन्नमा कुनै समस्या थिएन। भन्नुको मतलब के भनेदेखि यहुदीहरूलाई अन्य जातिहरू यहुदी बन्नमा समस्या थिएन। के समस्या थिएन भन्नुको मतलब के हो त? आफू यहुदी भएर अन्य जातिकोमा, ग्रिकमा अनि त्यसपछि आएर युरोपमा विभिन्न देशमा गएर अन्य जातिहरूको बिचमा यहुदीहरूलाई बस्दा चाहिँ केही पनि नहुने, तर चाहिँ यहुदीहरू के भन्छ, यहुदीहरूको बिचमा अन्य जातिहरूलाई चाहिँ के भने स्वागत गर्न नहुने, यो उनीहरूको एउटा सङ्कीर्ण विचार थियो प्रियजनहरू। त्यसैले गर्दा पावल जहाँ जहाँ गएर प्रचार गर्दथ्यो त्यहाँ त्यहाँ यहुदीहरूले नै पहिला के गर्थे, विरोध गर्दथे प्रियजनहरू। किनभने उनीहरूले सोच्दथे यो त अन्य जातिहरूको लागि ल्याएको सन्देश रहेछ, स्वर्ग जाने उपाय रहेछ, अनि यो त हुँदैन। उनीहरूले पहिला अनि उनीहरूले भन्दथे कि अनि अन्य जातिहरूले यदि येशूलाई विश्वास गर्ने हो, क्रिस्चियन हुने हो भने त पहिला यहुदी हुनुपर्छ, यहुदी अनुसार खान पिउन बस्न अनि मोसाको व्यवस्था अनुसारले हिँड्न, यो सबै कुराहरू गरेर ओके भइसकेपछि, यहुदी भइसकेपछि मात्रै अनि इसाई बन्न पाउँछ। डाइरेक्ट इसाई कसरी हुन पाउँछ, कहाँ कहाँ त्यस्तो किसिमको मिल्छ भनेर चाहिँ उनीहरूले त्यो किसिमले अन्य जातिको विरोध गरेको कुराहरू हामी पाउँदछौँ। तर एकै शर्तमा परमेश्वरले भन्नुभएको छ अन्य जातिहरू पनि एउटै शर्तमा अनि त्यसपछि यहुदी पनि एउटै शर्तमा मुक्ति पाउँछ, त्यो हो पश्चाताप र प्रभु येशूलाई विश्वास गर्ने, त्यो बाटो खुल्ला छ भन्ने कुरालाई यहुदीहरूले सहन गर्न सकेनन्। अनि त्यसपछि उनीहरूले के दिए? प्रतिक्रिया दिए। प्रतिक्रिया के दिए त भन्दा यो मान्छे त मारि नै पर्ने रहेछ, यस्तो मानिसलाई पृथ्वीबाट टाढा हटाऊ, किनकि ऊ बाँच्न योग्यको छैन। अब उनीहरू जुलुस लगाउन थाले। अब त्यो चाहिँ के भने पावल चाहिँ अब सेनाको हातमा छ, साङ्लाले बाँधिएको छ। अनि त्यो बेलामा चाहिँ मानिसहरू आक्रोशित हिंसक प्रतिक्रिया जहाँ चाहिँ के भने अन्य जातिको नाम लिएको कारणले त्यहाँ त्यस्तो भिड भड्केको कुराहरू, पावलको विरुद्धमा भिड भड्केको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, अन्त्यमा भन्नुपर्दाखेरि प्रेरित 22 मा यहुदी प्रेरित अध्याय 22 मा यहुदी भिडले हिंसात्मक क्रोध जुन मार्फत अरू विशेष गरेर अन्य जातिप्रतिको घृणाको पराकाष्ठा देखाए प्रियजनहरू, पराकाष्ठा देखाए। अनि उनीहरू आफूले मात्रै मुक्ति पाउने अरूलाई हुँदैन भन्ने किसिमको उनीहरूको एउटा कट्टरपन्थी विचार देखाए प्रियजनहरू, जुन परमेश्वरको वचनमा फिट हुने थिएन प्रियजनहरू। त्यसकारण यहुदी भिड पावल विरुद्ध भड्किनुको कारण अन्य जाति नै थियो। यसरी उनीहरू इसाई बनेको कुनै पनि शर्तमा चाहँदैन थिए प्रियजनहरू। आज पनि हाम्रो वरिपरि प्रियजनहरू, तपाईँ हामी वरिपरि आज हामी सुसमाचार सुनाउँदै गर्दाखेरि प्रियजनहरू, हाम्रो वरिपरि अरूलाई सुसमाचार सुनाउन हुँदैन भन्ने येशूको विरोधमा अर्थात् आफ्नै परम्पराको सपोर्टमा आजका सुसमाचार वाहकहरूमाथि क्रुद्ध बनेका छन्। आजका पावलहरू, आज तपाईँ र हामी जसरी पनि सुसमाचार सुनाउनु पर्छ, अन्य जातिहरू आजका दिनमा अन्य जातिहरूलाई पनि बिना भेदभाव तल्लो दर्जाका मानिसहरू भनिएका मानिसहरू अनि जातपात नचल्ने भनेर मानिसहरूले भेदभाव गरेका मानिसहरू, सबै मानिसहरूलाई के भनेदेखि परमेश्वरले एउटै टोकरीमा राखेर हेर्नुहुन्छ, एउटै प्रकारले उहाँले मुक्ति दिनुहुन्छ भन्ने कुराहरू आज हामीले प्रचार गर्दै गर्दाखेरि हाम्रा वरिपरि भएका जुन प्रकारका परम्परावादीहरूले हामी आजका आधुनिक पावलहरूलाई रोक्ने अनि भिडहरू चाहिँ के भने आजका पावलमाथि आइलाग्ने, मुद्दा चलाउने अनि यस्तो किसिमको के भनेदेखि परिपाटी, यस्तो किसिमको क्रोध अहिले पनि हामी देख्दछौँ प्रियजनहरू। तर पावलले जस्तो सुकै विरोधको अवस्था भएर गुज्रेर जानु त परे तापनि परमेश्वरको प्रचार गर्न तिनीहरूलाई परमेश्वरको प्रचार गर्न छोडेन र तिनीहरूलाई परिपक्व बनाउन छोडेन। त्यस्तै गरिकन प्रियजनहरू, आज पावललाई जस्तो जुन प्रकारको एउटा केही गल्ती गर्नु पर्दैन, तर भेदभाव नगरौँ, अन्य जातिहरूलाई पनि स्वर्गमा लाने उपाय छ भनेर भन्दै गर्दा यो परिपाटी, यो परम्परावादी, यो किसिमको पुरानो सोच भएका मानिसहरूले के गर्छन् त भन्दाखेरि हामीलाई रोक्न कोसिस गर्दछन्, भिडहरू हामीमाथि आइलाग्न कोसिस गर्दछन्। तर चाहिँ के भन्दाखेरि हाम्रो कार्य, हाम्रो परमेश्वरको सुसमाचार, यानि कि जो मानिस मरिराखेको छ, अन्य जातिहरू यानि कि परमेश्वरलाई नचिनेका मानिसहरूलाई चाहिँ हामीले सुसमाचार सुनाउने क्रम निरन्तर रूपमा जारी राख्नु पर्दछ प्रियजनहरू। त्यसैले आजको वचनले के भन्दैछ त भन्दाखेरि पावल चाहिँ के भनेदेखि पावलको विरुद्धमा भीड किन भड्कियो भन्दाखेरि चाहिँ सुसमाचार अन्य जातिलाई सुसमाचार सुनाएको कारणले, सुनाउनु पर्छ भनेको कारणले चाहिँ ती चाहिँ के भनेदेखि हामी कट्टरवादी, परम्परावादी अनि त्यसमा भेदभाववादी उनीहरूले चाहिँ के भनेदेखि हाम्रो मात्रै हो, अरूलाई हुँदैन भनेर चाहिँ त्यो किसिमको चाहिँ भिडले चाहिँ के भने पावललाई चाहिँ के भनेदेखि पावलको विरुद्धमा चाहिँ भिड भड्केको कुराहरू पाउँदछौँ। तर हामीहरू कुनै पनि हालतमा यसमा भड्केको भिड जस्तोसुकै भड्किए तापनि हामीहरूको आफ्नो काम चाहिँ के हुनुपर्दछ, परमेश्वरको आदेश अनुसारले परमेश्वरले जसरी हामीलाई जाऊ भन्नुभएको छ, जहाँ जाऊ भन्नुभएको छ त्यहाँ मात्रै जाउँ, जे गर भन्नुभएको छ त्यो मात्रै गरौँ, जे गर भनेको छ त त्यो जे गर भन्नुभएको छैन त्यो नगरौँ। तर पनि त्यो त हाम्रो विचारमा सुसमाचारै हुन सक्छ। परमेश्वरको आदेश पालना गरौँ, परमेश्वरले जे भन्नुभन्छ त्यही गऱ्यौँ भनेदेखि हामीहरूको मिसन फलदायी हुनेछ भन्ने यो आजको वचनले भन्दछ। र साथसाथै नत्र भने भिडहरूले के हुनेछ, भिडहरू तम्सिनेछन्। नत्र भनेदेखि भिडहरू तम्सिए काम गर्दाखेरि, जस्तो अब मिसनरी यात्रामा पहिलो, दोस्रो, तेस्रो मिसनरी यात्रामा पनि यहुदीहरू भिडहरू तम्सेका थिए, तथापि पावलले आफ्नो काम रोकेको थिएन। त्यस्तै हामी पनि निरन्तर अगाडि बढ्नुपर्छ, एकतामा अगाडि बढ्नुपर्छ, परमेश्वरको राज्य विस्तार गर्न अगाडि बढ्नुपर्छ, हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्छ भन्ने आजको सन्देशले बताउँदछ प्रियजनहरू। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, सबैलाई जयमसिह। God bless you.